भ्रष्टको मुख हेर्दिन भन्ने सुशासनको नारा लगाएर नथाक्ने प्रधानमन्त्री भएर नपुगेपछि भ्रष्टाचार नियन्त्रण गर्न भन्दै सुशासन आयोग गठन गरेर आफै अध्यक्ष बन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनका लागि यस्ता अनेकन हत्कण्डा अपनाउँदै आएका छन्। तर सुशासन आयोगको अध्यक्ष समेत बनेका यिनै प्रधानमन्त्री ओली र यिनका मन्त्रीहरूले सत्ताको बागडोर सम्हालेको 10 महिना पुग्दा समेत अझै आफ्नो सम्पत्ति लुकाएर राखेका छन्। सरकारी र सार्वजनिक पद धारण गरेका सिपाही खरदारदेखि प्रधानमन्त्रीसम्मले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छ। तर यो कानुनले सुशासन आयोगको अध्यक्षलाई छोएको छैन। कति सम्पत्ति छ, कुन स्रोतबाट आएको हो त्यो सम्पत्ति, यी सबै विवरण पेश गर्नुपर्नेमा प्रधानमन्त्री र मन्त्रीहरूले बिरालोले आँखा लुकाए जसरी सम्पत्ति लुकाएका छन्। प्रधानमन्त्री ओली नेतृत्वमा अहिले 24 सदस्य मन्त्री परिषद छ, जसमा 2 उपप्रधान सहित 21 जना मन्त्री छन् भने 2 जना राज्य मन्त्री छन्। भर्खरै मात्र नियुक्त भएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त बाहेक प्रधानमन्त्री सहित सबैको सम्पत्ति विवरण प्राप्त भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा उल्लेख छ। त्यो वेबसाइट खोल्दा सम्पत्ति विवरण प्राप्त भएको लेखिएको मात्र देखिन्छ, अन्य विवरण देखिँदैन। प्राप्त भएको सम्पत्ति विवरण देखाउन किन त्यत्रो महाभारत, नागरिकबाट लुकाउनु पर्ने किन हो? यो प्रश्नको जवाफ अहिलेसम्म सरकारले दिन सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 मा प्रधानमन्त्री र मन्त्रीले पद बहाल भएको 60 दिनभित्र र त्यसपछि आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र तोकिएको निकायमा सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ। ऐनको यो प्रावधान अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएको भनिए पनि सार्वजनिक भने गरिएको छैन। सम्पत्ति विवरण सार्वजनिक गर्ने नगर्ने विषय नैतिकताको विषयसँग जोडिने विज्ञहरू बताउँछन्।
सुशासन जसले 450 बिघा ललिता निवास खान्छ, जसले सम्पत्तिको विवरण दिँदैन, लुकाउने हो। विवरण नदिनु अर्थ उहाँहरूसित कानुनले निषेध गरेको सम्पत्ति छ। नभए त प्रचण्डको जस्तो एक कट्ठा जग्गा 3 तोला सुन दिनुहुन्थ्यो, उहाँको सम्पत्ति विवरण त्यति हो। एक कट्ठा जग्गा 3 तोला सुन पत्याउने भन्ने नेपाली जनता जान्नुहोस्। यसको उद्देश्य चाहिँ आफ्नो सम्पत्ति स्रोत जनताले थाहा पाउँछन् र खोज्छन् भनेर लुकाउन खोजेको। हाम्रा अरू निकाय चुपचाप छन्।
सरकार गठन भएको लामो समयसम्म पनि मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नभएपछि सांसदहरूले संसदमा पटक पटक आवाज उठाउँदै आएका छन्। तर ओली सरकारले सुने नसुने झैँ गरिरहेको छ। मंगलबार मात्रै पनि रासोपाका सांसद मनिष झाले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरे। सुशासनको कुरा गर्ने सरकारले 10 महिनासम्म पनि सम्पत्ति विवरण किन सार्वजनिक नगरेको भन्दै प्रश्न गरेका थिए।
सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
आफ्नै सम्पत्ति सार्वजनिक गर्न नसकेका प्रधानमन्त्री ओलीले सुशासन आयोग गठन गरेर अर्को मजाक गरिरहेका छन्। 10 महिनासम्म पनि सम्पत्ति विवरण सार्वजनिक नगरेपछि सभामुख मार्फत सांसदहरूले रुलिङको माग गर्न थालेका छन्। गत आइतबार प्रतिनिधि सभाको बैठकमा आम जनता पार्टी आजपाका अध्यक्ष एवं सांसद प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न सभामुखसँग रुलिङको माग गरेका थिए।
म सोध्न चाहन्छु, सुशासन आयोगको औचित्य के हो? सुशासन आयोग किन? के हाम्रो सरकारी संयन्त्रहरू फेल भइसक्यो? के हाम्रा सरकारी संयन्त्रहरूमाथि प्रधानमन्त्रीको विश्वास छैन? प्रधानमन्त्रीजीको नेतृत्वमा 51वटा निकाय छ। त्यो निकायले के काम गर्यो हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छ। यदि हाम्रा संयन्त्रहरूमाथि विश्वास छैन भने त्यसलाई किन राख्ने? यदि हाम्रा संयन्त्रहरू सबै असफल भइसक्यो भने उहाँले स्पष्ट ढङ्गले बताउन सक्नु पर्यो। तर आज हामी हेरिरहेछौँ प्रधानमन्त्री जसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दैन, पटक पटक माग हुँदा पनि सार्वजनिक गर्दैन, उहाँको नेतृत्वमा सुशासन आयो। विचार गर्न भन्छु एकचोटि। र फेरि भने सम्मानीय सभामुख मार्फत प्रधानमन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न तपाईँको तर्फबाट रुलिङ होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
प्रतिनिधि सभाको गत शुक्रबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले पनि प्रधानमन्त्री ओली र अहिलेका मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगर्नुको कारणबारे प्रश्न गरे। उनले कति सम्पत्ति बढाएपछि सार्वजनिक गर्ने योजना छ भन्दै प्रधानमन्त्री र मन्त्रीलाई प्रश्न समेत गरेका थिए।
सुशासनको धज्जी उडाउने काम भएको छ। सरकार गठनको 10 महिना बित्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। यसमा किन गाह्रो भएको हो सरकार? कति सम्पत्ति वृद्धि गरेपछि सार्वजनिक गर्ने योजनामा हुनुहुन्छ, कृपया जानकारी गराइदिनुहोला। प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आयोग गठन भएको छ। के त्यसको अर्थ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता राज्यका निकायहरूले काम गर्न नसक्ने हो? के ती संस्थाहरू उप सरकारलाई विश्वास नभएको हो वा तिनीहरूको औचित्य नभएको हो?
सांसदहरूले यसरी संसदमै पटक पटक आवाज उठाए पनि ओली र उनका मन्त्रीहरू सम्पत्ति लुकाएरै बसेका छन्। नलुकाउन् पनि किन? देखाउँ यत्रो सम्पत्ति कहाँबाट कमाइस् भनेर सोध्लान्, नदेखाउँ अरूले खाइदेलान्। त्यसो त ओली क्याबिनेटमा चप्पल पड्काउँदै काठमाडौँ छिरेर राजर्षि ठाँटका साथ बसेका, माफियाको पछि लागेर अरबौंको प्रोजेक्ट कब्जा गरेका, सुकुम्बासी भन्दै अरबौंमा खेलिरहेका मन्त्रीहरू छन्। अनि कसरी सार्वजनिक गर्छन् सम्पत्ति? सायद अवैध धनले भकारी भरेका छन् र बिरालोले आँखा लुकाए जसरी सम्पत्ति लुकाइरहेका छन्। होइन भने वैध धन भए सार्वजनिक गर्न यत्रो आपत्ति किन?
अब अहिले त एकदम सुशासन छ, सुशासनको परिणाम हो यो। मैले कान्तिपुरमा एउटा कार्टुन पढेँ नि, यही मिनबहादुर गुरुङको चर्चाका बेलामा प्रधानमन्त्रीलाई एट्याचीमा उनी बुझाउन जान्छन्। अनि प्रधानमन्त्रीको माथि लेखेको छ, म घुस पनि खान्न, खाना पनि दिन्न। अनि उसले भन्छ यो लेखिसकेपछि माथिबाटै दिनुहोस् न, किन तल खान्न भनेकै छ नि। सुशासन, जसले 450 बिघा ललिता निवास खान्छ, जसले सम्पत्तिको विवरण दिँदैन, लुकाउने हो। विवरण नदिनु अर्थ उहाँहरूसित कानुनले निषेध गरेको सम्पत्ति छ। नभए त प्रचण्डको जस्तो एक कट्ठा जग्गा 3 तोला सुन दिनुहुन्थ्यो, उहाँको सम्पत्ति विवरण त्यति हो। एक कट्ठा जग्गा 3 तोला सुन पत्याउने भन्दै नेपाली जनता जान्नुहोस्। यसको उद्देश्य चाहिँ आफ्नो सम्पत्ति स्रोत जनताले थाहा पाउँछन् र खोज्छन् भनेर लुकाउन खोजेको। हाम्रा अरू निकाय चुपचाप छन्।
उनलाई कानुन लाग्नुपर्ने होइन यसो गर्दा।
गजब सभा 17,000 मार्दा लाग्यो कानुन, लाग्यो लागेन, हाइज्याक गर्दा लाग्यो कानुन लागेन। अनि कहाँ कानुन
तर प्रधानमन्त्री आफै सुशासन आयोगको अध्यक्ष भएर बसेका छन्।
भइसके त। सिंह नभएकालाई तिखे भन्छन्। सिंह नभएको गोरु हुन्छ नि, त्यसको नाम के राखिन्छ? तिखे। जुन गोरुको फुर्को छैन त्यसको नाम राखिन्छ फुर्के। जे राखिदिए पनि भइगयो नि, भन्न त पाइँदैन र।
प्रधानमन्त्री सुशासनको अध्यक्ष हुनुको अर्थ यही हो।
औ अध्यक्ष त्यही हो त। त्यही कार्टुन कान्तिपुरले भनिन मिनबहादुर गुरुङले, किन तलबाट एटेजी माथिबाटै ल्याउनुहोस्, खान्न लेखेकै छ, खाना पनि दिन्न, अब माथिबाटै दिनुहोस्, सिद्धियो। यही हो नेपालको भ्रष्टाचारको पिक्चर, त्यति एउटा कार्टुनले बोल्छ।
हस्, धन्यवाद सर।
धन्यवाद, नमस्कार।